कहाँ आइपुग्यौँ अरे हामी दाइ भनिदिनु त। नाइट भ्यूको लास्ट डे आज हामी चाहिँ आज चाहिँ हामी आउँदा आउँदै चाहिँ यहाँ बसन्तपुर। हेलो दर्शक नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हिजो अस्तिको भिडियो हेरिहाल्नुभयो होला हामी कहाँ छौँ भनेर। आज फेरि हाम्रो सेकेन्ड म्याच गेम छ, क्वार्टर फाइनल। अब हेर्दै गर्नु होला के के हुनेछ एकछिनपछि गाइस हामी देखाउनेछ। अहिले चाहिँ यहाँबाट माथि भ्यू हेर्नु बबाल छ भ्यू। यो चाहिँ हाम्रो म्याङलुङको लास्ट सिन गाइस छ ग्राउन्डको। हामीले चाहिँ आज गेम पनि हार्यो साथी हो, दाइहरूले एक गोल फर्काउन सकिएन। हाम्रै अर्को पनि आइसकेको छ यहाँ तेह्रथुम विनयलाई स्वागत छ म्याङलुङमा, म्याङलुङमा स्वागत छ।
म्याङलुङ पनि मजाले हेर्नु पाइएन, अब कुदिहाल्नुपर्छ घर।
हो कुदिहाल्ने हो, यहाँ चटपटे बनाउनु लाउँदैछु हामीले चाहिँ।
पानी पऱ्यो है अब धोका देला जस्तो छ है।
नाइट भ्यू 6 बजेको, पानी सिमसिम परेको बब्बाल छ।
उता त भाइ एकचोटि।
म्याङलुङको लास्ट डे आज हामी चाहिँ आज घरतिर लाग्न आँटेको। हामी चाहिँ आज गेम अब घरतिर लाग्दैछौँ।
म त मलाई भन्न
म्याङलुङको को हुनुहुन्छ सपोर्ट गरिदिनु म्याङलुङबाट।
ओइ, निशान। ओइ।
दाइ ट्याक्क यहाँ रेडी छ अगाडि केटाहरू। यही आजको लास्ट यो म्याङलुङको। यता चाहिँ मुतुवा दाइ हो, खालि मुतेको मुते गर्छ। हाँ? हामी चाहिँ यहाँ बसन्तपुर आएर खाना खानु आँट्यो साथी हो। अब चाहिँ गेम स्याम पनि हार्यो, घरतिर फर्किनु बसन्तपुरदेखि अब 3-4 घन्टा लाग्छ होला हामीलाई बेलबारीसम्म पुग्नको लागि। हाम्रो यहाँ विनेशी पनि आएर बसन्तपुरमा खाना खान मात्र आएको रहेछ आज दिउँसो। उता हाम्रो अरुण दाई हामीलाई ल्याइदिनु भएको, हाम्रो आसन हेन्सम दाई आज गोल
खुवाइदिएन।
ल खाइदिएको ल।
त्यो छ नि एउटा होइन, कहाँको हो त केटी त त्यो दिदी?
खाना चाहिँ डिस राम्रो छ।
हो खाएको छ नि एउटा, म अर्जुन आएको जस्तो खाएको मात्रै खाएको है।
दाई ठिक छौँ हामी?
बनाउन भ्लग खै।
कहाँ आइपुग्यौँ अरे हामी दाई भनिदिनु त। हामी चाहिँ 10-3 किलोमिटर बाँकी छ अब भेलेटार। राति अब घर हामी सायद 12:30तिर पुगिन्छ होला। अब हेर्दै जाउँ के के हुनेछ। निन्द्रा झ्याप्प लगाइरहेछ। त्यहाँ अघि आउँदा जाडो हुँदै थियो, अहिले त गर्मी हुन थालिसक्यो। यता भेलेटार आइपुग्दा। यता हाम्रो अरुण दाई, के छ अरुण दाई?
कति बजेको थियो?
मस्त हुँदैछ। म चाक दुख हो बर आराममा।
कति बजेको थियो? 9, 9:10 कि 10, 9?
कहाँ हो?
त्यहाँ त सोद्धाखेरि
10 नि।
10, 11 बजे 1 घन्टामा यहाँ।
मूलघाटभन्दा यता अझ बिचमा मूलघाट आउनु आउनु आँटेपछि।
मूलघाटमा हामी कति कति 9 बजेर 50
मूलघाट बसन्तपुरमा हौ। बसन्तपुर अगाडि।
हँ? कति?
म त यहीँ सुत्छु होला हौ यार।
9 बजेर 50?
यहीँ।
यो चाहिँ हामी आउँदा आउँदै गाई चाहिँ भ्यू देख्न सक्नुहुने।
हतार भएको।
क्या दामी देखिरहेछ। चल बत्ती बलेर।
यिनीहरू इटहरी हो क्या, यो छ नि।
केटाहरूले नक्सा गर्दैछ यहाँ राति। हामी
केराबारी हो यिनीहरू। ऊ छ नि त्यो झिलिमिली बनेको।
लगभग अहिले चाहिँ हामी यहाँ 11:38मा आइपुगेको छौँ।
यहाँदेखि यही बिच
अहिले चाहिँ हामी कताबाट?
धरानको भ्यूहरू हेर्दैछौँ हामी। हामी चाहिँ यस्तो नजारामा छौँ पुरा अहिले। अब घर फर्केको हामी म्याङलुङदेखि आधी बाटो आएको छौँ।
यो पनि खाली
बिस्तारै घर पुग्नेछौँ। के के हुनेछ अब यस्तै हो। गेम सेम पनि हार्यो।
परको इटहरी हो है।
उताहरूको इटहरी, अब त्यो तरहरा, बेलबारी, अब त्यतै हो।
बेलबारी त कहाँ हातले देखाएर देखिन्छ?
होइन, मतलब त्यतै।
मध्यरातमा हामी आइपुगेको छौँ अहिले आफ्नै गाउँ ठाउँ सहर बेलबारीमा। हाम्रो केटाहरू यहीँ। उयोले के ल्याइदिनु भन्दा नि खोइ जाओस्। हिजो सरको हिजो चाहिँ हामी 1:30 बजेतिर घर आइपुगेको थियौँ। रातभर मैले भिडियो इन्ड गर्नु पनि छैन, राम्ररी यहाँ गलेको थियो र आउनु बित्तिकै सुत्यो। त्यो यसै भन्दै हिजोको भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई, सी you, अर्को भिडियोमा भेट्नु। सबैले लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला।